नमस्कार सबै साथीहरूलाई, फेरि पनि मेरो युट्युब च्यानलमा तपाईहरु सबैलाई स्वागत छ। आज हामी जापानिज ल्याङ्ग्वेजको 46वटा मध्येको लास्टको तिनटा अक्षरहरू पढ्नेछौँ र अर्को या, यु र यो भन्ने ठुलो अक्षर बाहेक त्यसैलाई सानो अक्षर भनेर पनि अर्को चिसाई या, यु, यो भनेको सानो या, यु, यो तिनटा अक्षरहरू त्यसले अरू अक्षरहरूलाई पार्ने इफेक्टको बारेमा पढ्नेछौँ। हामीले हिरागाना अक्षरहरू पढ्दैछौँ। हिरागाना अक्षरहरूमा हिरागानामा हामीले आ, आको लाइन, काको लाइन, सा, ता, ना, हा, मा, या र रा, यति गरेर हामीले लगभग 43वटा अक्षरहरू पढिसकेका छौँ। आज हामी वा, वो र आदि न भनेर यो पढ्नेछौँ। वा अक्षर यस्तो हुन्छ, यो ओ भयो र यो भयो। यो अक्षर चाहिँ अथवा आदि न भनेर युज हुन्छ। यो आदि न अक्षर कुनै पनि जापानिज वर्डको सुरुमा कहिले पनि आउँदैन, कि बिचमा आउँछ कि लास्टमा आउँछ, हैन? भने यो ओ अक्षर पनि कुनै पनि वर्डमा हत्तपत्त कहीँ पनि भेटिँदैन, अहिलेसम्म मैले भेटेको छैन। यो पार्टिकल अथवा अव्ययको रूपमा मात्र आउँछ भने यो अरू सिम्पल वर्डहरू सबैमा युज हुन्छ यो वा अक्षर। अब हेरौँ वा अक्षर लेख्ने तरिका। यो वा अक्षर तपाईहरुले नोटिस गर्नु भएको छ कि छैन? लगभग यो ने र रे भन्ने अक्षरसँग मिल्न जान्छ। ने अक्षर हामीले यसरी लेखेका थियौँ, रे अक्षर यसरी लेखेका थियौँ भने वा अक्षर पनि त्यही स्टेपमा हुन्छ। भन्नाले पहिलो स्टेपमा टप टु बटम, माथिबाट तल्लोतिर, दोस्रो स्टेपमा टप टु बटम र सेम यो जस्तै गरेर जेड जस्तो गरेर लेफ्टबाट राइटतिर लगेर यो काट्ने थोरै, अनि यहाँबाट तल लिएर आउने जेड जस्तो पाराले र यहाँबाट घुमाएर लगेर यत्तिको लिएर आउने। यति गऱ्यो भने यो जापानिज अक्षर वा हुन्छ। भन्नाले अब यसलाई नै यही अक्षरलाई यसरी यहाँ पुच्छर जस्तो यसरी घुमाइदियो भने यो अक्षर ने अक्षर भयो र यही अक्षरलाई यसरी यहाँबाट कतै पनि नलिकन यसरी यतापट्टि साइडमा यसरी चुच्चो जस्तो बनाइदियो भने, यसरी यस्तो बनाइदियो भने यो अक्षर रे अक्षर भयो है। यो वा अक्षर एकचोटि फेरि हेरौँ। टप टु बटम यसरी काट्यो, ल्याएर यति गरिदियो, यति गर्यो भने यो वा अक्षर भयो। अब ओ अक्षर हेरौँ। यो ओ उच्चारण लगभग सेम हामीले यो आ इ उ ओ को प्रोनाउन्सिएसन यही ओ को प्रोनाउन्सिएसन यही ओ नै जस्तो हुन्छ हैन, तर लेखाइ फरक हुन्छ, यो डिफ्रेन्ट ठाउँमा युज हुन्छ है, त्यसलाई नोटिस गरौँ। फेरि ओ त ओ दुइटै ओ अक्षर भयो होला, तर प्रोनाउन्सिएसन एउटै भयो भने यिनीहरू लेख्ने तरिका फरक छ। यो अक्षर लेख्ने तरिका हेरौँ। पहिलो सुरुमा लेफ्ट टु राइट, अनि दोस्रो स्टेपमा left to right, top to bottom र स्मल इङ्ग्लिस अल्फाबेटको स्मल एच, हल्का छड्के देब्रेतिर ढल्केको र स्मल एच बनाइदिने। थर्ड स्टेपमा left to right, top to bottom, small H जस्तो र यहाँनिर स्मल सीले यहाँबाट यो एचको यो भागबाट स्मल सीले यसरी काटिदिने। यति गऱ्यो भने यो ओ अक्षर भयो। यो सधैँ पार्टिकलको रूपमा युज भएर आउँछ यो अक्षर। अनि यो ओ यसरी पढ्ने गरौँ। यसो गऱ्यो भने तपाईँहरूलाई अर्को ओ र यसमा झुकिँदैन पनि। यो भयो ओ अक्षर है। अब यो आदि न लेख्ने तरिका हेरौँ। भन्नाले अब यो आदि न लेख्ने तरिका पहिलो स्टेपमै यो एउटै मात्र स्टेपमा कम्प्लिट हुन्छ। माथिबाट टप टु बटम लिएर आउने, तर देब्रेतिर ढल्केको एउटा लाइन तान्ने। टप टु बटम पहिलो स्टेपमा माथिबाट तल देब्रेतिर ढल्केको र यहीँबाट माथि लिएर गएर यसरी लगेर यसरी घुमाइदिने। यति गऱ्यो भने यो आदि न अक्षर भयो, उम् भन्ने अक्षर भयो है। फेरि हेरौँ, टप टु बटम हल्का देब्रेतिर ढल्केको, यहाँबाट माथि लिएर गएर यसरी स्मल एच जस्तो बनाइदिने, अनि यहाँबाट फेरि यसरी घुमाइदिने, यसरी माथिपट्टि लगिदिने। यति गऱ्यो भने स्मल आदि न भयो, अक्षर भयो। यो तिनवटा अक्षर भयो। यति गरेर हामीले 46वटा अक्षरहरू पढ्यौँ। अर्को तेन तेन युज हुने अक्षरहरू पनि छन्, त्यो अर्को लेसनमा हेरौँला।
आज अब हामीले मेन हेर्न पर्ने भनेको यो या, यु र यो अक्षरहरू हेरौँ। या यो भयो, यो यु भयो र यो यो भयो। यो या, यु र यो भन्ने तिनवटा अक्षरलाई अर्को तिनवटा अक्षर पनि छ, यही अक्षर यसलाई सानो रूपमा अब सानो लेखिन्छ कि या यसरी यु र यो यसरी यो लेखिन्छ। यसलाई हामी चिसाई या यु यो भन्छौँ। चिसाई भनेको जापानिज भाषामा सानो। यो सानो अक्षर जहिले पनि कुनै पनि वर्डको कि ई साउन्ड आउने कुनै पनि शब्दहरूको सरी कुनै पनि ई साउन्ड आउने अक्षरहरूको अगाडिपट्टि भागमा आउँछ र यो त्यसरी अगाडिपट्टि भागमा आउँदा यसले आफूभन्दा अगाडि आएको अक्षरलाई आधा बनाई आफू चाहिँ पुरा उच्चारण हुन्छ। भन्नाले म यसलाई एकचोटि यसको परिभाषा थोरै लेखिदिन्छु र पछि उदाहरण दिए पछाडि तपाईँहरूलाई यो थाहा भइहाल्छ। अब यसरी लेखौँ, यो माथिपट्टि यो टाइटलमा सानो सानो या हैन यसरी ब्राकेटमा लेखौँ अनि यो यसरी ब्राकेटमा लेखौँ र यो सानो या यु यो है। अब यो यसको परिभाषामा चाहिँ यसरी लेखौँ, यो सानो या यु यो या यु र यो, यहाँ कमा राखौँ, यो सानो या यु र यो कुनै पनि सरी यो हिरागानाको ई साउन्ड आउने, ई स्वर आउने अक्षर, ई स्वर आउने अक्षरहरूको पछाडि आउँछ, पछाडि आउँछ र यसले अगाडिको अक्षरलाई आधा बनाउने काम गर्छ, आधा बनाउने काम गर्छ, आधा बनाउने काम गर्छ। यसलाई स्क्रिनसट गरेर राखौँ। अब म यो मेटेर यो खासमा यसले एक्ज्याक्टली भन्न खोजेको कुरा के हो त्यो एक्जाम्पलमा बुझाउँछु, त्यस पछाडि मात्र तपाईँहरूले बुझ्नुहुन्छ है। यसलाई मैले मेटिदिएँ, यसलाई स्क्रिनसट गर्नुहोला। अब हेरौँ हामी, यो सब मेटिदिएँ मैले। यो ठुलो अक्षर, यो या यु यो तिनवटा अक्षर ठुलो पनि लेखिन्छ र सानो पनि लेखिन्छ क्या। ठुलो चाहिँ अब सिङ्गल त्यही उच्चारण भयो भने सानोले चाहिँ अब हेरौँ हामीले अक्षर पढेको अक्षरहरू हेरौँ है। हामीले टोटल पढेको आ, इ, उ, ए, ओ, का, कि, कु, के, को, सा, सी, सु, से, सो, ता, ची, चु, ते, तो। यसै गरी मैले अहिलेलाई यति मात्र लेखेँ। यसै गरी क्रमशः क्रमशः तलपट्टि भनेर बुझौँ र मैले परिभाषामा लेखे जसरी यी स्वर उच्चारण हुने हिरागाना अक्षरहरू भनेको हिसाब गरेर लगाउनुहोस्, तपाईँहरू विचार गर्नुहोस्। यो आ साउन्ड आउने भयो, यो हामी आ का भनेर भन्छौँ। अक्षरको बोल्दाखेरि पछाडि के आवाज आउँछ? यो इ, कि, सी, ची भनेको मतलब अब यो मैले अघि भन्न खोजेको अक्षर चाहिँ यो हो, यो लाइनको मात्रै, यो कुनै पनि होइन। यो यतापट्टिको कुनै पनि अक्षरसँग त्यो सानो चिसाई या यु यो सानो या यु यो भन्ने अक्षर कुनै पनि यतापट्टिको कुनै पनि अक्षरसँग लाग्दैन र यतापट्टिको पनि कुनै पनि अक्षरसँग लाग्दैन। बस यो ई स्वर आउने भनेको कि, सी, यस्तो ई स्वर आउने अक्षरको अगाडि मात्रै लाग्छ। अब यसमा यो ई भन्ने अक्षर कहिले पनि आधा बनाउनु मिल्दैन नेपाली अक्षरमा पनि, र त्यसै गरी जापानिजमा पनि यो ई भन्ने अक्षर कहिले पनि आधा हुँदैन। त्यसैले यो ई बाहेकको तलपट्टिको सबै ई उच्चारण, यो ई जापानिज यो ई भन्ने अक्षर बाहेक त्यो सँगको तलको सेम यो अन्तमा ई उच्चारण हुने सबै अक्षरहरूको पछाडिपट्टि यो या, यु र यो भन्ने अक्षरहरू, तिनवटा अक्षरहरू लाग्छ। अब हेरौँ, यो बुझ्नुभयो होला। भन्नाले अब आको लाइनलाई छोडेर हामीसँग के के रह्यो अक्षरहरू? आको लाइन छोडे पछाडि काको लाइन कि कि रह्यो, साको सी रह्यो, ताको ची रह्यो, अनि ता ना, नाको नि रह्यो, अनि ता ना हा, हाको हि रह्यो, अनि त्यसपछि आका ता री रह्यो, री, यति नै भयो है। आ काको का आकाश, आकाशा, ता, ताको ची भयो, नाको नि, ताना हा, मा, सरी मी पनि रह्यो अर्को मी। अब यो यति अक्षरहरूसँग मात्रै यो या, यु र यो अक्षर लाग्छ। अब हेरौँ यो कि अक्षर, यो कि अक्षर भयो। यो कि को अगाडि यतापट्टि साइडमा दाहिनेपट्टि यो, यसलाई हामी दाहिनेपट्टि साइडलाई मैले अगाडि भनेको छु, याद गर्नुहोला, यसरी बुझ्नुहोला। अब यो या भन्ने अक्षर, यो सानो या यु यो जहिले पनि यो ठुलो यो अक्षरको तलपट्टि अलिक सानो आकारमा लेखिन्छ। जुनसुकै ई स्वर आउने अक्षर जापानिज हिरागाना अक्षरहरूको तलपट्टि भागमा अलिक सानो बनाएर लेखिन्छ। यसरी लेख्दाखेरि यो उच्चारण अब हुन्छ, अगाडिको अक्षरलाई आधा बनायो भनेको मतलब यो कलाई आधा बनायो, क्या भयो, सरी आधा आधा क भयो र आफूलाई चाहिँ पुरा उच्चारण गर्छ भन्नाले मतलब यो अगाडिको अक्षरलाई आधा बनायो र आफू पुरा भयो, दुईटा गर्दाखेरि के भयो, कमा या जोड्दा क्या भयो। यो यसरी भन्न खोजेको कुरा यो क्या। अब जस्तै गरी यो सी भयो, यो सीमा यतापट्टि दाहिनेपट्टि भागमा यसरी यो दाहिनेपट्टि भागमा या लेखिदियो भने यो भयो, फेरि अगाडिको सलाई आधा गर्यो, आधा स भयो, अनि या राख्यो, यो स्या भयो। यसरी यो भन्न खोज्नुको अर्थ अघिको परिभाषामा अगाडिको भागलाई पछि मेटेर तपाईँले यो अगाडि मैले जसरी जुन ठाउँमा लेखेको छु त्यसलाई दाहिनेपट्टि भागमा आउँछ भनेर पनि लेख्न सक्नुहुन्छ, अलिकति कन्फ्युज भइयो भने होइन। यसरी यो जहिले पनि यो या यु यो भनेको यो ई स्वर भएको हिरागाना अक्षरहरूको अगाडिपट्टि अथवा दाहिनेपट्टि भागमा मात्रै आउँछ है, यो कहिले पनि यतापट्टि भागमा हुँदैन। यदि यो दाहिनेपट्टि आइसके पछाडि यसले आफूभन्दा अगाडिको अक्षरलाई आधा बनाउँछ। अब हेरौँ यो या भयो, अब युबाट हेरौँ है। अब यु यो कि अक्षर भयो, यो कि अक्षरमा अब हामीले यो यु पनि सानो यो तलपट्टि यता अलिकति सानो आकारमा यसरी यु लेखिन्छ। अब यो गऱ्यो भने फेरि यो अक्षर भयो, अगाडिको अक्षर आधा क अनि यो यु आफू चाहिँ पुरा लेखियो, आफू चाहिँ पुरा उच्चारण हुने भयो, अगाडिको अक्षरलाई आधा बनायो अथवा देब्रेपट्टिको अक्षरलाई आधा बनायो, क्यु भयो। अब यसै गरी यो सलाई यसरी यहाँ यु राख्यो भने यो भयो स्यु भयो, यसरी स्यु भयो। अब यसरी अब अगाडिको यो अब यो अक्षरलाई यो ची भन्ने अक्षर छ, चीको यहाँनिर यतापट्टि सानो यु आयो भने यो अक्षर भयो च्यु भन्ने अक्षर भयो है। यसरी क्रमशः जहिले पनि याद गर्नु होला, ई साउन्ड आउने अक्षरसँग मात्रै यो अक्षरहरू राखेको हुन्छ। अब हेरौँ यो सेम, अब यसै गरी अब यो सर अगाडि जाने हो, यो भन्ने अक्षर यो अक्षर, अब यसरी कि भन्ने अक्षर भयो, यसको अगाडि यसरी यो सानो यो आयो भने यो भयो क्यो, अगाडिको अक्षर आधा भयो कमा अनि यो राख्यो, आधा कमा यो राख्यो, क्यो भयो। यसै गरी क्यो, स्यो, च्यो अनि यसरी यो भन्ने हुन्छ। निमा न्यो युज भएको अलिक कमै देखिन्छ, खालि जस भन्न खोजेको ई भएको साउन्ड मात्र लाग्छ। कतिपय अक्षर अवस्थामा यस्तो निमा यो लागेर न्यो आउने यस्तो वर्डहरू नहुन पनि सक्छ, यसलाई छोडिदिउँ, केही फरक परेन। जे होस् यति मात्र बुझ्नु कि यो या यु यो चिसाई सानो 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 या यु यो भनेको जहिले पनि यो ई स्वर आउने हिरागानाको ई साउन्ड आउने अक्षरहरूमा मात्रै लाग्छ भनेर यति मात्र बुझौँ। अब यसै गरी यहाँ हेरौँ, यो सी भयो, सीमा यहाँनिर यो लाग्यो, यो के भयो अब तपाईँले सबैले बुझिसक्नुभयो होला। आदि स भयो, यो भयो है। अब यो भयो। अब एउटा वर्ड हेरौँ है त, आज हामी एउटा शब्द हेरौँ। जस्तै कि त्यसरी बनेको कक्षा कोठा, सरी, यसरी एउटा कक्षा कोठा, कक्षा कोठा क्लासरुम, क्लासरुमलाई क्योउसिचु भनेर भन्छ है। क्योउसिचु, क्योउसिचु। अब यो के भयो अघि भने जस्तै, अब यसरी अब क्यो लेख्न पर्यो भनेपछि जहिले पनि याद गर्नु होला, यो कि नै आउने भयो हैन। यो कि आएपछि आदि कलाई यो बनाउने के भयो, यो गर्दाखेरि यो भयो क्यो भयो। अगाडिको अक्षरलाई कलाई आधा बनायो अनि र आफू यो आफू चाहिँ पुरा यो उच्चारण भयो भनेको क्यो भयो। अब यो जापानिज हिरागाना अक्षर यो ऊ भयो, अनि सी अक्षर यो भइहाल्यो, चु अक्षर यो भइहाल्यो। क्योउसिचु, क्योउसिचु भनेको कक्षा कोठा अथवा क्लासरुम। यसरी आज हामीले अब तपाईँहरूले बिस्तारै यो पढ्नुपर्छ, बिस्तारै हिरागाना प्र्याक्टिस गर्नु पढ्नुलाई क्योउसिचु क्लासरुम यसरी है। अब पछि यो उच्चारणलाई क्योउसिचु भनेर भनिँदैन है। पछि यो उच्चारण पनि प्रोनाउन्सिएसनको सिम्पल रुलहरू पनि छ, त्यो पछि पढौँला। यसलाई खालि पढ्ने बेलामा क्योसिचु क्योसिचु मात्र भनेर भनिन्छ। हामीले यसरी नेपालीहरूले चाहिँ नि बोल्दाखेरि बोलेको जस्तो तपाईँको क्योउसिचु भनेर भनिँदैन कहिले पनि, क्योसिचु एकदम फास्ट क्योसिचु भन्दाखेरि यो ऊ उच्चारण हुँदैन। यो अगाडि कुनै यो ऊ भन्ने अक्षरको अगाडि यो भन्ने अक्षर आएको छ भने कहिले पनि यो ऊ अक्षर उच्चारण हुँदैन, त्यो साइलेन्स हुन जान्छ, क्योसिचु मात्र भन्छ। यो उच्चारणको नियम पछि पढाउन पनि यसरी भयो। मलाई विश्वास छ आज तपाईँहरूले यो सानो या यु यो भन्ने कुरो बुझ्नु होला। जस्तै कि अब आज हामीले यो सानो सानो भनिरहेको छौँ, यो सानो भन्ने अक्षर पनि सिकौँ। सरी, सानो सानो, यो सानो भन्ने अक्षरलाई जापानिज भाषामा ची ची इ सा इ, यसरी ची इ साई, ची साई, ची साई भनेर भन्छौँ। ची साई भनेर प्रोनाउन्स गर्छौँ यसलाई। ची साई भनेको नेपाली भाषामा सानो हो। यसले अहिले जहिले पनि हामीले सानो या यु यो भनेर भन्दैनौँ कि ची साई या यु यो भनेर भन्ने गर्छौँ। त्यही हो यो भनेको। अब यसरी प्र्याक्टिस गर्दै जाने होला। अब चाहिँ नि यो सबभन्दा आजको क्लासमा सबभन्दा नोटिस गर्न पर्ने मेन कुरा भनेको यो या यु यो भन्ने अक्षर ठुलो पनि हुन्छ र सानो पनि हुन्छ। ठुलो अक्षर अब अरू अक्षर जस्तै नर्मल अक्षर भयो भने सानो अक्षर कहिले पनि एक्लै आउँदैन। सानो अक्षर यो हिरागानाको यी स्वर उच्चारण आउने, यी स्वरहरू आउने अक्षरको जहिले पनि दाहिनेपट्टि मात्रै आउँछ, दाहिनेपट्टि याद गर्नु होला। जस्तै कि यो चीको पछाडि आउँछ, यतापट्टि च्या, च्यु, च्यो, च्या, च्यु, च्यो, त्यसरी प्र्याक्टिस गर्नु होला। अब घरमा प्र्याक्टिस गर्ने बेलामा आज म एउटा तरिका सिकाइदिन्छु। जस्तै कि कुनै पनि अक्षर लिनुहोस्, कि अक्षर लिनुहोस्, यसलाई पहिला यसलाई क्या बनाउनुहोस्, अनि यसलाई क्यु बनाउनुहोस्, यसैलाई क्यो पनि बनाउनुहोस्। यसरी तल लेख्दै जानु, क्या क्यु क्यो, स्या स्यु स्यो, च्या च्यु च्यो, न्या न्यु न्यो गरेर लेख्नुहोस्, या यु यो, र्या यु यो, त्यसरी लेख्नुहोस्। अब यो सबै युज नहुन सक्छ, तर तरिका चाहिँ यही हो, नियम चाहिँ यही हो। सबै वर्डहरू नहुन सक्छ। जस्तै कि अब म्या म्यु म्यो भनेर कुनै पनि वर्डहरूमा खासै मैले चाहिँ भेटेको छैन, सायद होला पनि होइन, कम्प्लिट जानेको छैन। त्यसै गरी जे होस् नियम चाहिँ यो हो, यसरी प्र्याक्टिस गर्दै जानु होला। आजलाई यति नै, अर्को भिडियोमा हामी फेरि पनि भेटौँला, प्र्याक्टिस गर्नु होला। गाम्बात्ते कुदासाई।